शेरबहादुरलाई कुट्दै गर्दाखेरि भित्रबाट लतारेर बाहिर ल्याउँदै गर्दाखेरि वाह जेन्जीले गरिदियो।
नेपालमा जेन्जी आन्दोलनको मर्म के थियो? नेपालमा
हाम्रो जति पनि घाइतेहरू छन् र जति पनि शहीदहरू छन् सबै हामीलाई फिर्ता दिनुहोस्। मेरो त्यो हिमाली जिल्ला सोलुखुम्बुबाट प्रतिनिधित्व गरेर आउँदै गर्दाखेरि
सबैलाई पार्टी खोल्न पर्ने, सबैलाई हिरोइजम सो गर्नै पर्ने।
हिजो सिंहदरबार ढल्दै गर्दा छ्या यो जेन्जीले यस्तो काम गरिदियो। जुधेर होइन, समन्वय गरेर हामी अगाडि बढ्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। जेन्जी पुस्ता हौँ, एउटा युवा पुस्ता हौँ र केही गर्नुपर्छ, यो हुटहुटीमा हामी छौँ।
संयोजक करिना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यस सभामा र यो सम्मेलनमा उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र डाँसमा आसीन सम्पूर्ण अतिथिगणहरू र आमन्त्रित बुद्धिजीवी व्यक्तित्वहरू र पत्रकारज्यूहरू र जति पनि 14वटा जिल्लाबाट संयोजन गरेर उपस्थित रहनुभएको संयोजकज्यूहरू र यो हलमा जति पनि उपस्थित हुनुहुन्छ तपाई सम्पूर्णमा म सोलुखुम्बु जिल्लाको संयोजक करिना राईको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु, कृपया स्वीकारिदिनुहोला। र यो हल जसले हामीलाई उपलब्ध गराइदिनु भएको छ र हाम्रो धरान सुनसरीका जेन्जी साथीहरू जो यो कार्यक्रमलाई आयोजना गर्नुभएको छ, आयोजक बनिदिनु भएको छ, तपाई सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छौँ। र यो कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति तपाईहरूको ठुलो योगदान रहेको छ। यो हामी जुन जुन जिल्लाबाट आज प्रतिनिधित्व गरेर आए तापनि तपाईहरूप्रति हामी एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र आभार पनि प्रकट गर्न चाहन्छौँ। मैले धेरै कुरा राख्न चाहिनँ। मेरो त्यो हिमाली जिल्ला सोलुखुम्बुबाट प्रतिनिधित्व गरेर आउँदै गर्दाखेरि जेन्जी भनेको के हो प्रस्ट्याइराख्नुपर्छ जरुरी ठानिनँ मैले, र मभन्दा अगाडिका वक्ताहरूले पनि व्यक्त गरिसक्नु भएको छ र मभन्दा पछाडि आउने वक्ताहरू जो हुनुहुन्छ उहाँहरूले पनि स्पष्ट पार्नु हुने नै छ। र मैले अहिलेको लागि चाहिँ सायदै यही शब्दहरू दोहोरिन पनि सक्छ र सम्पूर्णलाई समेटेर जाने हो भने हाम्रो प्रदेशको संयोजकत्व सम्हालिराख्नु भएको संयोजकहरू हुनुहुन्छ, सातैवटा प्रदेशको संयोजकहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि सबै कुरा स्पष्ट पार्नुहुनेछ। म उहाँहरूलाई नै सबै कुरा छाडिदिएँ, किनभने हामीले जिल्लाको प्रतिनिधित्व गरिरहेका छौँ र मेरो जिल्लाबाट प्रतिनिधित्व गर्ने क्रममा चाहिँ मैले मेरो जिल्लालाई प्रतिनिधित्व गर्दै गर्दाखेरि मेरो त्यो हिमाली जिल्लामा सोलुखुम्बुमा पहिलो दिन जुन हाम्रो प्रोटेस्ट भएको थियो 23 गते, त्यो दिन प्रोटेस्ट हुन सकेन र त्यसलाई समर्थन गर्दै 24 गतेको दिन मेरो नेचा सल्यान गाउँपालिकामा प्रोटेस्ट भएको थियो र हाम्रो सोताङ गाउँपालिकामा, त्यसै गरी सदरमुकामका साथीहरूले प्रोटेस्ट गर्नुभयो। यो आपतकालीन अवस्थामा सृजना भएको अवस्थाबाट सङ्गठित एउटा सङ्गठन हो जस्तो लाग्छ र यो कुनै पनि पार्टीसँग लिप्त थिएन। हुनुहुन्थ्यो कोही साथीहरू हुनुहुन्थ्यो भने, कोही हुनुहुन्थ्यो भने अहिले हुनुहुन्न, उहाँहरू पनि त्यहाँबाट अवकाश लिइसक्नु भएको छ धेरैजनाले र त्यो क्रम पनि जारी नै रहेको छ। हामी एउटा जेन्जी पुस्ता हौँ, एउटा युवा पुस्ता हौँ र केही गर्नुपर्छ, यो हुटहुटीमा हामी छौँ। देश बनाउनुपर्छ, देश बनिसकेको छ, यसलाई सुधारात्मक देश बनाउनुपर्छ, यसको लागि हामी लागेका छौँ र हामी सम्पूर्णलाई देश बनाउने जिम्मा त हामी जेन्जी पुस्तालाई मात्रै होइन, हामी जति पनि नेपालमा बस्छौँ हामी सम्पूर्ण जनतालाई, हामी सम्पूर्ण नेपालवासीलाई छ देश बनाउने हुटहुटी, हामी सबैलाई चिन्ता छ। त्यो चिन्ता मध्येमा पनि सबैभन्दा बढी चिन्ता संसद विघटन गरेर, संसद ढालेर यो व्यवस्था परिवर्तन गर्नको लागि जेन्जी पुस्ताले पहल गरेको एउटा सङ्गठन हो यो र एउटा पुस्ता हो। मैले फेरि पनि भनिसकेँ, धेरै कुराहरू र यो पछि संविधानमा जाने, पार्टी बनाउने हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, जो हाम्रो संयोजकहरू हुनुहुन्छ, उहाँले स्पष्ट पार्नुहुनेछ। मैले धेरै बोल्न चाहिनँ। र जति पनि अहिले नेपाल जस्तो थियो र अहिले जस्तो भयो, यसको जिम्मेवारी वहन गरेर हामी यहाँसम्म अहिले यहाँ उपस्थित भइराखेका छौँ। यसको भार हामीले बोकिराखेका छौँ, नेतृत्व हामीले गरिराखेका छौँ। हिजो सिंहदरबार ढल्दै गर्दाखेरि जेन्जीले ढाल्यो, हिजो शेरबहादुरलाई कुट्दै गर्दाखेरि भित्रबाट लतारेर बाहिर ल्याउँदै गर्दाखेरि उहाँ जेन्जीले गरिदियो, हिजो संसद विघटन गर्दै गर्दाखेरि उहाँ जेन्जीले गरिदियो, हिजो केपी शर्मा ओलीलाई राजीनामा दिन लगाउँदाखेरि उहाँ जेन्जीले गरिदियो। यो सबै परिवर्तन जेन्जीले गर्दा भएको। तर हिजो सिंहदरबार ढल्दै गर्दा छ्या यो जेन्जीले यस्तो काम गरिदियो, हिजो भाटभटेनी लुट्दै गर्दाखेरि यो सबै विध्वंसकारीहरू, यो सबै जति पनि भएको षड्यन्त्रहरू छ सबै जेन्जीले गरिदियो। यसको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। त्यसो हो भने हाम्रो जति पनि घाइतेहरू छन् र जति पनि शहीदहरू छन् सबै हामीलाई फिर्ता दिनुहोस्। हामी त्यसको जिम्मेवारी हामी बोक्न तयार छौँ र अहिले पनि हामी त्यसको जिम्मेवारीको भागीदारी त हामी पनि हो। हामी त्यो जिम्मेवारीबाट भाग्न मिल्दैन। म यो साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, हामी जिम्मेवारीबाट कहिले पनि पछि हट्ने छैनौँ र हट्दैनौँ। हामीले जहिलेसम्म हाम्रो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ त्यसको लागि हामी लडिरहनेछौँ। अहिले पनि त्यसकै क्रान्ति हो, हामी त्यसलाई नै अगाडि लिएर आत्मसात गरेर हाम्रो घाइतेहरूको, हाम्रो शहीदहरूको जुन माग छ, एजेन्डा छ र हामी एउटै एजेन्डामा टेकेर युनाइटेड भएर तपाईँले जेन्जी फुटेको छ, तिमीहरू रियल जेन्जी हो कि होइन, तिमीहरूको लिडर रियल जेन्जी हो कि होइन, तिमीहरूको लिडरलाई सोध। हामीलाई यो प्रश्न आउने गर्छ र हामीलाई पनि हिजो भएको थियो यही प्रश्नहरू, तिमीहरू कसरी भयो? हिजो नेतृत्व गर्ने बेलामा फ्रन्ट लाइनमा आउने बेलामा, आन्दोलन गर्ने बेलामा लुक्ने साथीहरू म लिडर हो भन्दै आउने, अनि हामी जिल्ला संयोजक बन्दै गर्दाखेरि पनि अहिले पनि यस्तो समय छ कि तिमीहरू रियल जेन्जी हो कि होइन। एक जेन्जीहरू गएर जिल्लामा आन्दोलन गरिराखेका छन्, हामी जेन्जी हौँ भनेर हामी यहाँ आएर आज सम्मेलन गर्दैछौँ। त्यसको उत्तर चाहिँ कसले दिने? त्यसको उत्तर पनि हामी नै दिन्छौँ। उहाँहरूले के कसरी आउनुभयो हामी त्यसको जिम्मेवारी लिन हामी सक्दैनौँ। तर अहिले हामी रियल जेन्जी हो, जेन्जी हामी मात्रै हो र हामीसँग जो पनि साथीहरू सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ, उहाँहरू रियल जेन्जी हो भनेर आउनुहुन्छ भने उहाँलाई समर्थन छ, हामी अगाडि बढाउन चाहन्छौँ। हामीले अहिलेसम्म बुझेको त्यति मात्रै हो। हामीले युनाइटेड जेन्जीलाई फ्याक्सन गरेर, युनाइटेड गरेर जेन्जी तपाईँहरू यो बाटो लाग्नुहोस्, हामी यो बाटो लाग्छौँ, हामीले त त्यो त भनेका छौँ जस्तो लाग्दैन र हामीले भनेका छैनौँ। पक्कै पनि हाम्रो प्रदेश संयोजकहरूले त्यो भन्नुभएको छैन। जति पनि जेन्जीहरू हुनुहुन्छ हामी युनाइटेड भएर अगाडि बढ्छौँ। र हाम्रो सोलुखुम्बुको हकमा मैले भनिसकेँ, आन्दोलनले हामीलाई अलिकति पनि क्षति गरेन, त्यो वातावरण साथीहरूले सृजना गर्नु भएन र हामीलाई अरू दलहरूले पनि, हामीले अरू दललाई गाली गर्ने, हामीले अरूलाई त यस्तो त उस्तो, अहिले त हाम्रो हातमा छ त, हामीले गर्न सक्नु पर्यो। अब हाम्रो नेतृत्व छ, हामीले गर्न सक्नु पर्यो। हामीमा सबैमा त्यो आँट हुनु पर्यो, त्यो हिम्मत हुनु पर्यो। सुशासन चाहन्छौँ तर हामी कुशासनबाट बाहिर निस्केका छैनौँ। हामी लिडर बन्न खोज्छौँ, पहिला हामी तल त्यसको बेस लेभलबाट हामीले लिडर बन्न सक्ने क्षमता राख्छौँ कि राख्दैनौँ? हामी पदको लोभमा पार्टी दर्ता गर्न जाँदै गर्दाखेरि भोलि पार्टी दर्ता हामी गर्दैछौँ, भोलि त्यही पार्टीसँग अब त हामी पनि जेन्जी पार्टी भइसक्यो भन्छ मान्छेले, तर हामी भइसकेका छैनौँ। अहिलेसम्म पनि हाम्रो आधिकारिक यो हो पार्टीको नाम भनेर त हामीले भनेका छैनौँ, तर हामी त्यसको तयारीमा भए तापनि हामी सबैसँग सहकार्य गरेर देशलाई जसरी हुन्छ यो कुण्ठित देशलाई राम्रो देश बनाउनको लागि, सुधारात्मक देश बनाउनको निम्ति के कसरी अगाडि बढ्न सकिन्छ हामी त्यसको छलफलमा रहनेछौँ। त्यसको लागि हामीले जहिले पनि पहल गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो जेन्जी काउन्सिलले यसको लागि हामी पहल गरिराख्ने नै छौँ। र हाम्रो सोलुखुम्बुको हकमा अब सोलुखुम्बु मात्रै नभनौँ, सुदूरपश्चिम पनि कति धेरै टाढा हो। हाम्रो सोलुखुम्बुभन्दा सुदूरपश्चिम पुग्नको लागि कति टाढा टाढा रहेको छ। त्यो हुँदै गर्दाखेरि त्यहाँबाट बिलोङ्स गर्ने साथीहरू हुनुहुन्छ, उहाँले त झन् कति धेरै दुःख गर्नु भएको छ, प्रोटेस्टमा धेरै उहाँहरू पनि हुनुहुन्थ्यो। त्यो भन्दै गर्दाखेरि मैले अरू साथीहरूलाई तपाईँहरू हुनुहुन्थेन भनेको होइन, तर पनि सुदूरपश्चिममा त्यत्रो घटना घटेको छ धेरै। मेरो सोलुखुम्बु जिल्लामा त घाइते एकजना हो, त्यो पनि ठिक भएर उहाँले ट्याक्सी चलाइसक्नु भएको छ। मैले उहाँलाई केही गर्नै परेन। जति पनि उहाँको घाइतेलाई बेहोर्नु परेको थियो हस्पिटलले बेहोरिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि सोलुखुम्बुमा जेलबाट कैदीहरू चाहिँ लगभग 106 जना 107 जना जति भागेका थिए, तर कैदीहरू पनि फिर्ता गरिसकिएको छ। त्यो भएको हिसाबले मेरो सोलुखुम्बुलाई आन्दोलनले केही पनि छोएको छैन। तर राजनीतिक दल अझै पनि एमाले, काङ्ग्रेस, माओवादीको नेतृत्व छ। त्यो राजनीतिक दलसँग जुधेर होइन, समन्वय गरेर हामी अगाडि बढ्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। समन्वयात्मक भूमिका हामी सबैले खेल्नुपर्छ र भोलि देशलाई कुशासनबाट सुशासनतर्फ डोर्याउनको निम्ति हामी सम्पूर्ण जेन्जीहरूको ठुलो भूमिका रहेको छ। यसको लागि चाहिँ हामी सम्पूर्ण जेन्जी अरू जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरू कुनै पनि हामी यो पार्टी त्यो पार्टी काउन्सिल अफ जेन्जी भन्दै तपाईँहरू त्यसरी अगाडि नबढिदिनु होला। हामी सम्पूर्ण एक भएर, एक ढिक्का भएर र एउटा मात्रै टिम बनेर हामी अरूसँग लड्नुभन्दा पनि, उहाँहरूसँग जुझ्नुभन्दा पनि समन्वय गरेर अगाडि बढ्नुको विकल्प छैन। म सम्पूर्ण साथीहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू समन्वय गरेर अगाडि बढ्नको लागि तपाईँहरूलाई फेरि पनि हामी आह्वान गर्न चाहन्छौँ the council of Gen Z. मैले अहिलेको लागि चाहिँ यति नै भने, मेरो सोलुखुम्बु जिल्लामा त्यस्तो आन्दोलनले केही विध्वंस गरेको छैन। त्यो भएको हिसाबले पनि अब घाइते जो हुनुहुन्थ्यो निको भइसक्नु भएको छ र बाँकी धेरै कुराहरू आउन बाँकी छ र केही कुराहरू आइसकेको छ। यसको लागि हामी छलफलमा रहने नै छौँ भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहे। हवस् त, धन्यवाद।
हार्दिक अनुरोध गर्दछु।
आयोजकहरूको भेलाका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू लगायत यो जेन्जीको प्रोटेस्ट पछाडिको स्थितिलाई देशलाई निकास दिनुपर्छ र युवाहरूलाई हाम्रो सदाशयताले, हाम्रो सहयोगले मात्रै उनीहरू उचित ठाउँमा पुग्न सक्छन् भनेर हामीलाई निरन्तर सहयोग, साथ सहयोग दिइराख्नुभएका मान्यजनहरू सम्पूर्णलाई सर्वप्रथम मेरो नमस्कार टक्र्याउन चाहन्छु। सबै धेरै विषय जोडिएर आउँछन्, भरे सबैजनाबाट पनि धेरै विषय आउँछन्। धेरै लम्ब्याएर जाने भन्दा पनि म छोटो रूपमा आफ्नो एक दुईवटा कुरा राखेर यहाँबाट बाहिरिन चाहन्छु। नेपालको आन्दोलन पछाडिको स्थितिमा प्रष्टै कस्तो स्थिति आइरहेको छ भन्दाखेरि अब सबैलाई पार्टी खोल्न पर्ने, सबैलाई हिरोइजम सो गर्नै पर्ने स्थिति आइरहेको छ। जेन्जीहरू पनि अब कसरी एक हुने मामला भन्दा पनि पार्टी खोल्ने, कसरी फरक सूत्रधार तयार गर्न सकिन्छ र आफ्नो सो अप देखाउन सकिन्छ भन्ने रूपमा धेरै आफ्नो प्रस्तुतिहरू दिइरहेको प्रष्ट तरिकाले देखिरहेको छ। यो क्रमलाई रोक्दै नेपालमा भएका सम्पूर्ण नेपालको विकास, नेपालको समुन्नति, नेपालको उन्नति चाहने सम्पूर्णलाई एक बनाउनको लागि आफ्ना एजेन्डाहरूलाई, जेन्जी आन्दोलनको क्रममा भएका एजेन्डाहरूलाई एक गरेर त्यो आन्दोलनले निकास पाउने गरी कुनै पनि एउटा आधार बनाएर एकरूपता दिने रूपमा हामी गइयो भने अलिक सान्दर्भिक हुन्छ। जेन्जीले गरेको आन्दोलन अब हामीले घर घरमा गएर भोट कलेक्सन गर्नै पर्ने, माग्नै पर्ने। फागुन 21 को चुनावमा चाहिँ हामीले पनि पहिलाको रूपमा पहिलाको जस्तै चुनावी स्थिति ल्याएर घर घरमा गएर भोट माग्ने भन्दा पनि हामी कामप्रति सबैले आफूले जनस्तरमा काम गरेर तल्लो स्तरबाट चाहिँ अब चाहिँ हामीलाई जेन्जीका प्रतिनिधिहरू चाहिँ चाहिन्छ है भनेर खोजेर भोट दिने वातावरण कसरी बनाउन सकिन्छ त्योतिर उन्मुख भयौँ भने चाहिँ हामी छिट्टै सफलतामा पुग्न अथवा कुनै राज्यलाई निकास दिने तहमा पुग्न सक्छौँ कि जस्तो मलाई लाग्छ। त्यसको लागि सबैले एक बनाएर जनस्तरमा काम गर्ने प्रणालीको विकास गरौँ। सबैलाई हामीले केन्द्रको स्थितिमा कसले मलाई नेता मानिदिन्छ, कसले के गरिदिन्छ भन्दा पनि आफूले वर्क ओरिएन्टेड भएर जनताले जेन्जीका प्रतिनिधिहरूलाई खोजी खोजी भोट दिने वातावरणको सृजना गर्नतर्फ उन्मुख हुनुपर्छ। त्यो मेरो सबैभन्दा पहिलो जोरदार माग हो।
चुनावमा जाने, संविधानलाई मान्ने भन्दै गर्दा संविधानमा भएका र जेन्जी पुस्ताको आन्दोलन र युवा पिँढीहरूलाई समेट्नको लागि संविधानमा भएका कुनै पनि कमजोरीहरू छन् भने त्यसलाई सच्याएर गइयो भने मात्रै हामी चुनावसम्म पुग्न सकिन्छ। चुनावमा नेपालमा रहेका सम्पूर्ण नेताहरूलाई भ्रष्टाचारी, यो यस्तो हत्यारा भनेर ट्याग लगाइरहेको बेला अब ती नेताहरूलाई यही स्थितिमा रहन दिएर आन्दोलन हुँदैन, यिनीहरूलाई हामीले कारबाहीको दायरामा ल्यायौँ भन्ने चाहिँ आन्दोलन अब चुनाव हुँदैन, चुनाव भड्किन्छ भन्ने डरमा गएर अब यही स्थितिमा छोड्ने भने युवा पुस्ताले हामीप्रति राखेको सोच कहाँ पुर्याउन सक्छौँ, त्यसमा पनि हामी एकदम जटिल, एकदम निर्मम भएर मनन गर्नुपर्छ। त्यस्तै अब चुनाव पछाडिको स्थिति भन्दा पनि नेपालमा जेन्जी आन्दोलनको मर्म के थियो, नेपालमा किन भएको थियो जेन्जी आन्दोलन, त्यो सबै कुरालाई समेट्ने गरीको एउटा सूत्रधार तयार गरेर जानुपर्छ भन्दै म त्यति धेरै लामो मन्तव्य पनि राखिनँ। म यति भन्दै मेरा शब्दहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।